कान्छोको मस्तीमा सबैलाई स्वागत छ। र हाम्रो यहाँ डिलामुनि किसन दाइले जोतेर गइसकेपछि हामी अकबरे खुर्सानी लगाउनको लागि जमिन तयारी गर्दैछौँ। र थुप्रै जमिनहरूलाई हामीले यसरी भर्टिकल रूपमा हामीले यो ड्याङहरू बनाइराखेको भन्नुको तात्पर्य हामीले भन्छ उत्तरबाट पानी बग्छ र दक्षिणतिर जाओस् भनेर पानी कति पनि नतालियोस् र जराहरू चाहिँ यसको अकबरेको नकुहियोस् भनेर हामीले आज सुरु गरेका छौँ। दाइ र म कसिएर यहाँ लागेका छौँ। दुईजनाले यो ड्याङहरू बनाउँदै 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 गइया। त्यसपछि अब यसलाई मल्चिङ गरिन्छ, मलहरू हालिन्छ, त्यसपछि खुर्सानी लगाइन्छ। त्यसपछि तपाईँहरूले अब म गाउँ फर्केँ, अब तपाईँहरूले डिलामुनि किसन दाइका भिडियो पनि हेर्न पाउनुहुन्छ, रमाइला रमाइला भिडियो पनि हुन्छन्, कृषि सम्बन्धीका भिडियो पनि हेर्न पाउनुहुन्छ। तपाईँहरूले गाउँको अर्ग्यानिक कुराहरू, एकदम गाउँले शब्दहरू होइन, यस्ता कुराहरू पनि तपाईँहरूले सुन्न देख्न यो फेरि चाहिँ च्यानलमा पाउनुहुन्छ। एक दुई दिन हामी ग्याप भयौँ, हामी मुक्तिनाथतिर गएका थियौँ, त्यसले गर्दाखेरि थोरै ग्याप पनि भयो। अब चाहिँ हामी निरन्तर कन्टिन्यू अब फेरि यहाँ चाहिँ भिडियो अपलोड चाहिँ गर्दै गइन्छ होइन दाइ। खाजा खाने बेला खाजा खाम्ला, अब एकछिन कस्यौँ अलिकति बेर, अब एक दुईवटा ड्याङ बनाएपछि अनि फेरि अब मेसो सकिसकिन्छ काम होइन। अब धेरै नै भइयो नि, अब मल्चिङ सल्चिङ गर्ने, मलसल ल्याउने घोल्ने हो। अब म एककाल फोन हान्छु, त्यो भाइलाई मल ल्याइदिन्छन् कि उता फेरि उता त्यहाँ सामान अलिकति मल ल्याउनु पऱ्यो अनि गरौँला है त।